स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दामा अर्जुन दृष्टि, सम्भावना र चुनौतीका विविध पक्षमा खोजमूलक समाचार, समाजमा अराजकता फैलाउनेहरूको लुकेका रहस्य सार्वजनिक र नसुनेका आवाजहरूलाई केन्द्रमा राखेर तथ्यमा आधारित रिपोर्टिङ गर्दै आइरहेको मदानी बिट अनलाइन दोस्रो वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। आजभन्दा ठिक 2 वर्ष अघि 2080 मङ्सिर 11 गते भव्य कार्यक्रमका बीच मदानी बिट.कमको शुभारम्भ गरिएको थियो। हरेक सूचनाको मन्थन, पारदर्शिता र निष्पक्षताको प्रवर्धनको अभियानसहित सुरु भएको मदानी बिट.कम छोटो समयमै लोकप्रिय र विश्वसनीय अनलाइनको पहिचान बनाउन सफल भएको छ। पाठकको भरोसा, मार्गनिर्देशन, सहकर्मीको निरन्तर मेहनत र आम नागरिकको साथले नै मदानी बिट.कमले यो उचाइ प्राप्त गरेको हो। यो विश्वासले हामी हौसिने भन्दा पनि अझै जिम्मेवार भएका छौँ। प्रविधिको तीव्र विकास तथा पाठक र दर्शकको माग बमोजिम हामीले डिजिटल माध्यम एक्स, फेसबुक, युट्युबमा केही नयाँ र फरक विषयवस्तुसहित पहुँच विस्तार गरिरहेका छौँ। प्रविधिको गलत प्रयोग, आर्थिक अपराध, शक्तिको आडमा मनपरी, प्राकृतिक स्रोत साधन र सार्वजनिक सम्पत्तिको दोहन, सेवा प्रवाहमा झन्झटिलो प्रक्रिया र ढिला सुस्तीले निराशा बढाएको छ। यही निराशामा खेल्न विभिन्न स्वार्थी तत्त्व सलबलाइरहेका छन्, तर बेतिथि र विकृति विरुद्ध पक्षधरता नलिई नडगमगाई निरन्तर खबरदार गरिरहेका छौँ, गरिरहनेछौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट काभ्रे पनि प्रभावित भयो। देशभर 75 जनाले ज्यान गुमाए भने काभ्रे पलाञ्चोक जिल्ला स्थायी ठेगाना भएर अन्यत्र बसोबास गरिरहेका 4 जनाको मृत्यु भयो, 3 दर्जन बढी घाइते भए। सरकारी, सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट भयो। विध्वंसलाई अवसर बनाएर अराजकता मचाउनेहरू विरुद्ध खरो रूपमा समाचार लेखिरह्यौँ। धम्की, डर र त्रासबाट पत्रकारको आवाज र कलम बन्द गर्ने दुस्साहस सफल हुन दिएनौँ, दिँदैनौँ। अपराधका घटनालाई नजिकबाट नियालिरहेका छौँ। यति बेला राष्ट्रको सुरक्षा दिनुपर्ने निकायको मनोबल उकासिन सकेको छैन। अझै अपराधीहरू सडकमा खुलेआम छन्। प्रहरीसँग लुटिएका हतियार बाहिर छ। सम्भावनाको खोजीमा वैदेशिक पलायन बढ्दो छ। यही बीचमा सकारात्मक सोचका साथ पुनः मुलुकलाई लयमा फर्काउनु छ, भविष्य देखाउनु छ। यसमा जिम्मेवार पत्रकारिताबाट हामी चुक्दैनौँ। 2081 असोज 10 देखि 12 सम्मको अविरल वर्षाले जिल्लाका विभिन्न क्षेत्रमा पुर्याएको क्षति भुल्न नपाउँदै यस वर्ष पनि असोज 18 देखि 20 को बाढी पहिरोले ठूलो क्षति पुर्यायो। विपदजन्य घटना, बाढी पहिरोपछिको उद्धार, राहत तथा पुनर्निर्माणमा सञ्चार माध्यमको कर्तव्य निर्वाह गरिरह्यौँ। यो 2 वर्षको अवधिमा हामीले त्यस्ता हजारौं पाठक, दर्शक र शुभेच्छुक पाएका छौँ जो हाम्रो यात्रामा अनवरत रूपमा सहयात्री बन्नुभयो। यहाँहरूप्रति आभारी छौँ। आफ्नै उद्यम मार्फत आत्मनिर्भर भएकाहरूको भोगाई र सफलताको कथा, पर्यटनको सम्भावना र चुनौती, जिल्लाभित्र र बाहिर रहेका धार्मिक र ऐतिहासिक क्षेत्र चण्डेश्वरी, धनेश्वर, इन्द्रेश्वर, भालेश्वर, नमोबुद्ध, पलाञ्चोक, कालेश्वर, कुशेश्वर महादेव, बेथानचोक नारायणस्थान, आशापुरी, डोलेश्वर लगायत स्थानीय जात्रा पर्वहरूको ऐतिहासिकता खोजी गर्दै वर्तमान अवस्थाबारे सुसूचित गराइरहेका छौँ। स्वास्थ्य सचेतनाका लागि विज्ञसँगको कुराकानी, समाजमा भइरहेका सकारात्मक प्रयास, जिल्लाको विकासका लागि थालिएका दीर्घकालीन योजनाहरूको प्रगति र सुस्तताको कारण सार्वजनिक यातायातमा यात्रुले भोग्नु परेका समस्या हाम्रो प्राथमिकतामा छन्। आगामी दिनमा पनि राष्ट्र र राष्ट्रियताका सवालमा नागरिकहरूको जनजीविकासँग सम्बन्धित विषयमा हामी निरन्तर लागिरहनेछौँ। गाउँ बस्ती, कुना कन्दराका समाचार, भुइँमान्छेका कथा र विचार, नलेखिएका नखोजिएकाहरूको आवाज का कथा, कृषि, शिक्षा, पर्यटन, पूर्वाधार, देश, समाज र विश्व परिवेशका घटना परिघटनाहरू यहाँहरूकै सुझाव अनुसार अझै परिष्कृत रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। ब्रेकिङ न्युज, गहन लेख, विज्ञका विचार, खोजमूलक समाचार र विकास पत्रकारिता हाम्रो प्रमुख प्राथमिकता हो। राज्यले लिएको नीति अनुरूप समाजको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण मार्फत समग्र मुलुकको अर्थतन्त्रको विकासका लागि समेत निरन्तर खबरदारी गर्नेछौँ। मदानी बिट डट कमको तेस्रो वार्षिक उत्सवको सुखद अवसरमा मदानी बिट डट कम परिवार यो साथ, सहयोग र सहकार्यका लागि सम्पूर्ण पाठक, दर्शक, श्रोता, विज्ञापनदाताप्रति हार्दिक आभार व्यक्त गर्दछ।